भन्सार विभागका अनुसार नेपालमा बर्सेनि झण्डै 14 अर्ब मूल्य बराबरको तरकारी आयात हुने गरेको छ। तर नेपालमै उत्पादन भएका तरकारीले मूल्य र बजार नपाउँदा खेर गइरहेको हुन्छ। यस्तै समस्या सर्लाहीका किसानले पनि भोगिरहेका छन्।
पहिला बोडी निस्किँदा 10 रुपियाँ किलो बेच्नु पर्यो। अब अहिले अलि अलि निस्किँदा पुरानो भइहाल्छ। पुरानो भएपछि भाउ लाउँदैन, 30, 35, 25 लाउँछ। त्यो पनि हप्तामा दुईचोटि दबाई छिट्नु परेको।
सर्लाही लालबन्दी नगरपालिका 17 रानीगञ्जका प्रवीण पौडेल, उहाँ कृषि पेसामा लाग्नु भएको 10 वर्षभन्दा बढी भयो। पछिल्लो समय उहाँले 3 कट्ठा क्षेत्रफलमा 30,000 भन्दा बढी खर्च गरेर बोडी लगाउनुभयो, तर खेतमा लगाएको बोडीको उचित मूल्य पाउनु भएको छैन।
भावै छैन। अब दबाईको रेट दिनदिनै बढ्दै जान्छ। हिजो 100 रुपियाँमा लगेको आज 200 भन्छ, 200मा लगाएपछि 300 भन्छ। अनि फेरि अब अहिले विभिन्न थरी रोग लागेको छ। अब अहिले रोपिया 2 कट्ठा जति त्यो उखालेर फालिदिएँ, अस्ति र धान रोपिदिएँ हिजो।
हरियोन नगरपालिका 4 गेला गाउँका धीरेन्द्र चौधरीले पनि खेतमा लगाउनु भएको परवलले उचित मूल्य पाउन सकेको छैन, जसका कारण 15 कट्ठामा लगाइएको परवल खेतमै कुहिने अवस्था आउन थालेको उहाँको गुनासो छ।
लागत भन्नाले 15 कट्ठामा लाख रुपियाँ लागत खालि पत्कर ओछ्याउनु हो, उखुको पत्कर। अब उठेको छैन अहिलेसम्म, 10 रुपियाँ किलोले कसरी उठ्ने? एक त पानी परेर मरेर जान्छ। अब अहिलेसम्म त भावै छैन, अब के भन्नै सक्दैन।
महोत्तरीको गौसल्ला नगरपालिका 12 लक्ष्मीनियाका गम्भीरा शाह तेलीले 8 कट्ठामा झिम्नी र 4 कट्ठामा करेला लगाउनु भएको छ। तर उत्पादित तरकारीले मूल्य नपाउँदा लागत खर्च पनि नउठेपछि चिन्तित हुनुहुन्छ।
लगान उठाउन सकेको छैन अहिले, किन त दबाई त्यत्तिकै महँगो छ। यो तरकारी ल्याएर यहाँ मन्डीमा ल्याएर बेच्दाखेरि अहिले चाहिँ तपाईँले लिउ, उसले लिन्छ, तल उसलाई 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 सबलाई भन्छ, तरकारी लिउ कि लिउ लिउ कि लिउ भन्दा पनि तरकारी लिनु मान्दैन। यो 12 रुपियाँ 13 रुपियाँ किलो बेचेर तरकारी फाइदा हुन्छ? 500को जन लिन्छ। अब झ्याँखा लगाउनु बाँस किन्नु गयो भने चाहिँ एउटा बाँसलाई 200 रुपियाँ पर्छ।
सर्लाहीमा करिब 65% नागरिक व्यावसायिक कृषि पेसामा आबद्ध छन्। सर्लाहीमा मात्रै प्रतिदिन मौसमी र बेमौसमी गरी बोडी, करेला, झिम्नी लगायत तरकारी 10 ट्रक भन्दा बढी सङ्घीय राजधानी काठमाडौँ सहितका सहरमा निर्यात हुन्छ। तर बजारमा बिक्री भइरहेको मूल्यको आधामा पनि किसानका तरकारी बिक्री हुँदैन। किसानको तरकारीको मूल्य व्यवस्थापनका लागि के हुँदैछ? कृषि ज्ञान केन्द्र मलङ्गवा सर्लाहीका सूचना अधिकारी सीताराम यादव।
हाम्रो कृषि ज्ञान केन्द्रको काम के हो भने प्रविधि दिने हो, प्राविधिक सरसल्लाह दिने हो, अनि किसानले बढी से बढी उत्पादन लिने हो हैन। तर बजारको हामी ग्यारेन्टी कृषि ज्ञान केन्द्र लिन सक्दैन। बजारको भाउ उनीहरूले आफै चाहिँ खोज्नुपर्छ।
तरकारी व्यापारीहरूका अनुसार मागभन्दा धेरै तरकारी उत्पादन भएका कारण किसानले तरकारीको मूल्य पाउन सकेका छैनन्। जबकि कृषिमा आत्मनिर्भर बन्ने लक्ष्य पूरा गर्न नसकेकै कारण नेपालले अर्बौंको तरकारी आयात गर्नु परिरहेको छ। यसतर्फ समयमै ध्यान दिइएन भने कृषि पेसामा लागेकाहरू पलायन हुने अवस्था आउन सक्छ। जनार्जन खत्री, CIN, रेडियो एकता, सर्लाही।